फाइनली हामी चाहिँ अहिले गोठालो रिसोर्ट यहाँ थाली भन्ने ठाउँमा आइपुगेको। हामीले गाउँघरमा खाए जस्तो लोकल चिजहरू पाउँदछ, सहरीकरणको।
जोर्डनको एउटा प्रतिष्ठित क्लबमा अनुबन्ध भएर ऊ।
हाम्रो प्रीति बहिनीको लागि शुभेच्छा, शुभकामना, शुभ यात्रा भन्दै त्यही भएर गोठालो अथवा
श्रेष्ठ नै हो, तर घिमिरेसँग बिहा भएको।
ए म त यसो हेर्दा त राई जस्तो देख्छु त। फाइनली हामी चाहिँ अहिले गोठालो रिसोर्ट यहाँ थाली भन्ने ठाउँमा आइपुगेको छु। यहाँको दृश्य यस्तै छ, एकदमै नौलो लाग्यो मलाई। अनि यहाँ थुप्रै मान्छेहरू पनि आउँदो रहेछ, जस धेरै मान्छेले रमाइलो गरिरहेको रहेछ। यसै क्रममा हामी पनि आज रमाइलो गर्ने क्रममा यहाँ आइरहेको छौँ। थुप्रै मान्छेहरू आएर आफ्नो आफ्नो तरिकाले रमाइलो गरिरहेको छ भनेदेखिलाई अहिले हाम्रो पनि एउटा ठुलो अब जम्बो ग्रुप लिएर आएको छौँ हामी पनि। ल हामी यहाँ दुई तिन ठाउँबाट भेला भएको छौँ। ल बदिस, welcome to my vlog हजुर।
ल हजुर काका, एकदम हजुर, ल धन्यवाद काका, हजुर एकदम रमाइलो भइरहेको छ।
अनि हजुर नेपालको बसाइ कस्तो भइरहेछ?
आम्मामामा, नेपाल त के हो त्यो भनिसाध्यै छैन नि हजुर।
हजुर भन्नु सधैँ छैन, ल इन्जोय गर्नुपर्छ हजुर।
हजुर एकदम सबैले एकदम हजुर, पहिलो दिनै बडो रमाइलो भयो होइन,
अब तपाईँको यो पहिलो दिन हो होइन, पहिलो हिजोको तपाईँहरूको आगमन चाहिँ मलाई होइन अलिकति दुःखद लागेको छ, तर हामी दुःखमा पनि रमाउने मान्छे होइन, आफ्नो देश आउनु पाउँदा जति दुःख दिए पनि हामी रमाउने मान्छे होइन हजुर।
केही छैन हाट त्यो लेसन हो हाट एकदम सबैले काका एकदम होइन,
ल त्यसै कारण आज रोएर पनि हाँस्ने होइन।
रोइ रोइ हाँस्ने मान्छे हामी।
ल आज चाहिँ यति भाग्यमानीमा छु, यहाँ हाम्रो राष्ट्रकै गौरव खेलाडी प्रीति राई पनि हुनुहुन्छ उहाँ, अनि उहाँको ड्याडी हुनुहुन्छ, उहाँको मम्मी, मेरो दाजु आदरणीय दाजु, त्यस्तै मेरो बुहारी Kshitij. Welcome to my vlog, how are you? Okay, I do vlogging sometime है। ल you got to watch later okay. अनि त्यसै गरेर मेरो भतिज हुनुहुन्छ, त्यसै गरेर मेरो ज्वाइँ साहब हुनुहुन्छ, उहाँ भतिजहरू हुनुहुन्छ। सबैलाई नमस्कार हजुर तपाईँहरूलाई मेरो भ्लगमा। आजको हाम्रो यो कार्यक्रम के हो, के हुँदैछ यहाँ? अर्गनाइजर चाहिँ हाम्रो दाइ नै हो। दिललाई वाट्स गोइङ अन?
मेन अब प्रीति खगेन चाहिँ भोलि पर्सि उड्ने भएको कारणले अनि हाम्रो प्रकाश र मुना बुहारी एकदम हाम्रो नजिक क्लोजको फ्यामिली।
हजुर हजुर,
अब मेरो त बुहारी त हो, तर आमा जस्तो मान्छे, मैले सबैलाई भन्ने गरेको
होइन भने त्यति बुढी छ र उहाँ।
होइन, बुहारी भए पनि आमा भनेपछि त्यो सबैले बुझ्छ
ए व्यवहारले भनेको त्यसो भन्दा।
नेपालीमा छ्याङ्गै होइन। अनि हाम्रो सबै आफ्नो अन्त हुन्छ।
ल
भाइलाई चाहिँ मैले अलिक राम्रो हाम्रो होइन
सोल्मा सोलमाली मदनी खराब खबर।
ए हजुर, ल हजुर, ल ल एकदम रमाइलो भइरहेछ
पत्रकार त्यो मुनालाई अनि हाम्रो दिनेशलाई पो गर्नु पर्यो अध्यक्ष।
होइन। यहाँ चाहिँ अब यो यसो राजनीतिक विषय चाहिँ यहाँ छिर्क्यो हुँदैन, यसमा चाहिँ यहाँ चाहिँ रमाइलो घमाइलोको कुरा।
नमस्ते नमस्ते नमस्ते।
ल नमस्ते नमस्ते, ल welcome तपाईँलाई पनि मेरो भ्लगमा।
हस्, thank you.
हजुर चाहिँ को हुनुहुन्छ ल भन्नु त अब?
उहाँ चाहिँ अब को तपाईँ प्रोपाइटर होला हजुर, प्रोपाइटर
प्रोपाइटरको बुढी,
ओनर, ल ल
म्याडम हजुर, ओनर।
ओनरको म्याडम,
ओनरको म्याडम, तपाईँलाई यो सानो क्यामेरामा चाहिँ स्वागत छ।
तपाईँहरू आउनुभएको भएको धन्यवाद। हाम्रो गोठालो फार्म
अब फ्री हुन्छ कि हुँदैन, कति चाहिँ डिस्काउन्ट हुन्छ त्यो मात्रै अब
हुन्छ, डिस्काउन्ट पनि गरिहाल्छु नि सर, होइन?
ल
खानाहरू खानुभयो कि भएन?
सुरु गर्दैछु हामीले। अहिले फर्स्ट welcome हो, तपाईँलाई दामी गर्नुपर्छ।
आधा चाहिँ अघिदेखि
जे होस्,
आधा चाहिँ 3 बजीदेखि हो।
आज त 3 बजी म चाहिँ भर्खर आइपुगेको छु, तर अनरलाई पनि देख्नु पाइयो, आउनुभयो, thank you so मच.
3 बजेदेखि नै हो। हजुर नमस्ते। मेरो
अब भनिदिनुहोस् न यो रिसोर्टको विशेषता चाहिँ के हो त?
यहाँ चाहिँ मेन लोकल आइटमहरू पाइन्छ, लोकल चिजहरू पाइन्छ।
लोकल
तपाईँ लोकल काँक्रादेखि लिएर लोकल चामलदेखि लिएर लोकल तपाईँको कुखुरा लिएर लोकल काली सबै लोकल पाइन्छ।
मान्छे पनि लोकल पाइन्छ यहाँ?
मान्छे पनि लोकलै, सबैजना त्यो लोकल भएर त लोकल त हो नि, हामी कहाँ एसटिडी हो त सर, होइन?
ठिक छ। यहाँ आजकल मान्छेहरू चाहिँ आजकल भरेको ब्रोइलर पनि पाउँछ आजकल चाहिँ।
ब्रोइलर पनि अब सरहरूले के खाना अर्डर गर्नुभयो?
ल हामी गर्दैछौँ अब, हाम्रो यहाँ अर्गनाइजर साथीहरू हुन्छ, 2-3 घन्टा भइसक्यो।
ए हुन्छ, उहाँहरू म्यामहरू त अघिदेखि आउनु भएको हो नि,
हजुर
अघि हाम्रो सुरुको गरेको आएको छैन
अघि नै आएर। अब अलिकति नाचगान पनि गर्नुपर्छ म्यामहरूले, मजाले गीत बजाएर सुमित हेर हाम्रो म्यामहरूलाई।
एकदम। हाम्रो प्रीति बहिनीले फुटबल मात्र खेल्नु न नि, पुरा गिटार मात्रै ल्याउनु नि, के के हुन्छ।
ल आज
हुन्छ हुन्छ, मही खानुहुन्छ कि के खानुहुन्छ?
स्पेसल मही पनि छ नि काका,
ओके, यहाँ आज तपाईँलाई थाहा छैन, हाम्रो राष्ट्रको प्लेयर होइन प्रीति राई, उहाँ पनि अब लेडिजको होइन एकदमै अहिलेको चर्चित हजुर जल्दो बल्दो
हो एकदम I respect लेडिजलाई एकदम।
हामी ट्याग गरिदिउँला न।
खेलाडी पनि आउनुभएको छ सानो उमेरमा।
सानै उमेरमा यत्रो ठुलो, सानो उमेरमा यत्रो ठुलो ल्याउनु भएको छ, हाम्रो देशको सम्मान।
हजुर सम्मान हो नि त। अब उहाँले पनि यो विषयमा होइन चट्ट बोल्नुहुन्छ, पछि गएर यहाँ यस्तो राम्रो रहेछ भन्नुहुन्छ होइन। साथीहरूलाई भन्नु पऱ्यो, प्रीति भान्जी भन्नु पऱ्यो तपाईँहरूलाई होइन, तपाईँको ग्रुपलाई जानु है त्यहाँ भनिदिनु होला।
हुन्छ हुन्छ हुन्छ,
अनि
टी सर्टहरू
हजुरले चाहिँ
तपाईँले भनेर
सकियो, खतम भइसक्यो।
भनिदिनु होला गोठालो फार्म हाउसमा गएर मिठो मिठो खाना होइन, अब खानु पनि पहिले फेरि त्यत्तिकै मिठो मिठो होइन,
अँ अँ
अब गर्नु टेलर जिन्दाबाद।
जस्ट आफ्नो मनमा लागेको होइन सर।
हजुर, ल ल, हजुरको शुभ नाम चाहिँ भन्नुहोस् न त।
मेरो नाम सनम श्रेष्ठ।
ल ल गर्नु होला है।
सनम श्रेष्ठ। श्रेष्ठ नि जस्तो छैन त हेर्दा त।
म श्रेष्ठ नै हो, तर घिमिरेसँग बिहा भएको।
ए म त यसो हेर्दा त राई जस्तो देख्छु त।
अनि आज यी सबै भेनाहरू काकाहरू अनि
ल
एकछिन सर, म टाइम
हस् हस् ल।
ओके
Gothalo
हामी त चल्छ होला।
farm house and wild life camp थालीमा आउनुहुन्छ भने माथि फोन नम्बर राखिएको छ, त्यो फोनमा फोन गरेर तपाईँहरू आउनु सक्नुहुन्छ। त्यसै गरेर अनलाइनमा पनि पाउन सक्नुहुन्छ। हौ हलिन्छ हौ त यता। यहाँ चाहिँ यहाँ पनि रमाइलो भइरहेको छ। यहाँबाट देखिने दृश्य एकदमै राम्रो। उहाँहरू पनि आउनुभएको छ। Thank you. के हो यो भाइ?
यो ओडी
ओडी ओडी। ल
गोर्खा स्ट्रङ त्यो
मलाई चाहिँ गोर्खेली
बहिनी
टुबक एउटा ल्याउनुहोस्, एउटा कप ल्याउनुहोस्।
किटु भयो
एकचोटि मेरो छोरा तपाईँसँग फोटो खिच्नुहुन्छ अरे।
गोर्खा
एकछिनमा ल, एकछिनमा, एकदम मातिरहेछ कि गाडीले।
ए
अहिले जति पनि खिच्नु तपाईँको लागि।
हामी
मैले चाहिँ के हो यो बाघको दुध हो कि के हो? यसलाई हामीले बाघको दुध भन्छ,
गाउँको रस पो होला, गाउँको रस।
बाघको दुध हो, जसले
गाउँको जुस होइन, हामीले यसलाई चाहिँ बाघको दुध भन्छौँ। अब यो खाएपछि बाघ जस्तै हुन्छ नि त फेरि, डम्बुर जस्तै।
प्रीतिको लाइफमा चाहिँ हामी अल्कोहल मात्रै यो मही मात्रै चेस गऱ्यौँ,
ल अब हामी चाहिँ
गर्नु हुँदैन।
घर गर्नु हुँदैन।
अब जुस खाँदैछौँ। उहाँले चाहिँ अब हड्डी स्ट्रङ बनाउनुलाई होइन क्याल्सियम
ल आजदेखि
क्याल्सियम
युक्त खाँदै हुनुहुन्छ सानी बहिनीले, सानी भान्जीले।
खोइ यतापट्टि लगाइदिनु कि आफै लाउनु?
हजुर ल।
दिक्क भइरहेको होला यो हातले कति दिन आफै लाउनु।
म्यामहरू अरू के प्लेटहरू ल्याइदियो, साइड प्लेटहरू।
मलाई खास त चुरा बजेकोले हालिदिनु पर्ने हो।
दिक्कै भइरहेको। आज बाहिर आउटिङमा त अरूले
भान्जा
ठाउँ होइन, ठाउँमा फेरि हुन्छ
सम्हालिदिए राम्रो नि होइन काका?
मैले हिजो बुहारी हिजोको कुरा एउटा
फोटो खिच्नु
चुरा बज्नु पर्यो खास चाहिँ, खै चुरा छैन,
अलिकति त्यो छैन, छ्याङ छ्याङ छ्याङ।
हुनुपर्ने हो।
यो त अन्याय भयो नि, घरमा पनि खाली हो नि होइन, बाहिर पनि अनि त्यही भएर सोधेको नि काका।
भिडियो बनाउँदै
हिजो
ल त्यसै
चिकन फ्राई,
ल
ओके
यो चाहिँ कालिज फ्राई,
लोकल चिकन आयो स्पेसल,
ल है
ल यो चाहिँ के हो त नि?
भरे यहाँको गोठालोको स्पेसल आउनु त बाँकी नै छ।
यो कालिज फ्राई, यो कालिज बार्बिक्यू।
Okay कालिज, okay कालिज barbecue guys here.
खै त्यता चाहिँ तपाईँहरूलाई मै भए पनि खानु,
हाम्रो
Okay I'm gonna taste now in a minute.
मै भए पनि खानु
प्रीति बहिनीलाई उडाउनु छ नि
And कालिजको
कि
संसारमा त्यसै गरी
यो चाहिँ लोकल फ्राई, लोकल कुरा अलिकता बोनी छ, अलिकता हड्डी हड्डी छ, तर अब मिठो यसैमै हुन्छ।
कोकहरू काका ऊ काकाहरूले ऊ भाइ हाम्रो
हजुर
बोसो काट्छ क्या
मैले उहाँ सर्जुन उहाँसँग मैले चिन्छु कि।
ऊ हामी लेकपा नि, हाम्रो भाइ काकाको छोरा, श्रीरामको भाइ, काकाको छोरा हाम्रो कान्छ सर्जुन,
हजुर हजुर ल ल अब हामी ल अब यसो गरौँ,
ल हजुर, बाघको दुध होइन
के भन्नुभयो?
खोइ हाम्रो हजुरको कुन हो?
मेरो चाहिँ भाइ भाइ श्रीरामको भाइ।
ए तपाईँको त्यो ल ल हामी चाहिँ यसो गरौँ त, ल
जैसा भन्ने
ल हजुर, ल ज्वाइँ साहब हजुर, ल आमामा चेस ल ठोकाउनुपर्छ।
चेस, ल ल ज्वाइँसँग ल हामी चाहिँ है ल ल हाम्रो ल ठोका भन्दा फेरि यो मिठो हुँदैन क्या यसको।
नठोका ठोकाएन भन्दाखेरि मिठो हुँदैन नि।
खोइ हाम्रो छोरी भान्जी ल बन्द हुनु दह्रो हुनु अघि हामी यो खान्छौँ, यो खाएर हामी यो खाएर दह्रो हुन्छौँ, तपाईँ चाहिँ त्यो खाएर दह्रो हुने क्या।
सेतो त एकैछिन गोल्डन कलर होला।
ल ल मेरो पनि सुरु भयो चट्ट यहाँ अब बाघको दुध।
यो के हो? यो यतै हाल्यो होला यो दुइटै। हामी टन्नु लु यहाँ त यत्रो
आहा होइन
भनेकै हो भन्नु चाहिँ बेलटार नदीको रहेछ भन्छ पहिला चाहिँ हाम्रो भाषामा, यहाँ चाहिँ
यो आज किन बियर मिठो भयो? गोठालामा मेरो बुहारीले लाएर हो जस्तो लाग्छ क्या यो आज बियर मिठो भएको हो।
काका र मेरो पनि फर्स्ट टाइम हो है काका, तपाईँ र मेरो पनि फर्स्ट टाइम। मैले फेसबुकमा हामी भेट भएको थिएन नि काका र म भन्नाले हामी अरू बेला भेट भएको थिएन।
तपाईँ रियल
तपाईँ हङकङ आउनुहुँदा म थिइनँ।
होइन, हामी एकचोटि भेट भयो बुहारी है, तपाईँले भुल्नुभयो, लामी डाँडामा भेट भएको।
लामडाँडा भेट भएको रे।
तपाईँहरू चाहिँ काठमाडौँबाट चाहिँ भर्खर जाँदै हुन्थ्यो, म चाहिँ विराटनगरतिर झर्दै थिएँ गर्दा त्यो चाहिँ 2000 म चाहिँ मेरो चाहिँ बिहा हुन आँटेको थियो त्यति बेला।
कहिले नै हो काका, म बिर्सेछु त कस्तो बिहे नगरी होला काका,
तपाईँहरूको चाहिँ त्यो हजुर तपाईँहरूको चाहिँ हजुर होइन भेटेको नि पहिला हजुर।
म त काकासँग त फर्स्ट टाइम जस्तै लागेको कि हिजो काकाहरू आउनु भएर हिजो है काका, हराएको कुरा
तर हामीले अलिकता
सबैभन्दा भाग्यमानी चाहिँ मैले छु क्या, जहाँ पनि पुगिहाल्ने।
अब तपाईँ त अब वर्ल्ड वाइड ट्राभलर हो नि त तपाईँ।
तर त्यो लकी हुनुको कारण छ नि त, फ्रिडम हुनुहुन्छ त्यता अनि है काका।
छन् त हो नि।
जो अब त्यो सिङ्गल हुनेहरूलाई त भइहाल्यो, अब फेरि भ्लगमा त्यसरी मिल्यो कि होइन।
भइहाल्यो नि त अब। सत्यता त्यही हेऱ्यो, क्लिस्टर क्लियर ठ्याक कुरा ठ्याक दाइलाई भनौँ होइन, कुरा क्लियर छ।
अनि मैले कति भन्छु त
यो चाहिँ तिमी जस्तो क्या एक्सर्साइज गर्ने
हजुर
काकाको उदाहरण पनि दिन्छु के हो त्यो लाड लट्टिरहे जस्तो हुन्छ कि।
एकदमै यो हो नि त यिनीहरू।
अनि भतिज चाहिँ अलिकति अनि के हो काका त होइन,
होइन, छत्र बुहारीको छत्र छायामा अब लटिरहेको अघि।
त्यो पनि हुनसक्छ है। तर काका यति चाहिँ बुइपालीले बनाएको है मान्छे फेरि बामराङ्गे
रहेछ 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 भाउजू।
अरे अब
त्यो पनि हो है फेरि।
यता यता यता
जे पनि हुनसक्छ। बामराङ्गे पनि त्यति चाहिँ खोला पाखा त्यति चाहिँ कमजोर चाहिँ होइन,
त्यही पनि खुला पाछ फेरि हेर्नु बुहारीले सहेकै हो नि है काका।
त्यही पनि खोला पाखा हजुर। तर दुईजना नै कसम आँखामा लाउँदा नबिजाउने मेरो भतिजो बुहारीहरू है।
होइन त्यही त हो, त्यो राम्रो नजरले हेर्नुहुन्छ र नि
होइन
घर आएछ रविना?
हामीलाई।
होइन होइन,
ऊ साइला र ऊ पनि आउँदैछ, हाम्रो साइला पनि युकेबाट आइपुगेछ, यहीँ आऊ।
यहीँ बोलाउनु पऱ्यो क्या।
ए आइपुग्नु भयो? ए उता युकेबाट आइपुग्नु छ? ए
युकेबाट आउँदैछ ब्याग फ्याँकेर।
आज उसलाई पनि वेलकमै भयो काकालाई बिदाई,
त्यो
हजुर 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 हजुर
अब बिदाई पनि के र अब काकालाई शुभ
यो होइन त
ठिक
यात्रा।
आउँदैछ क्या अब घरबाट।
म होइन कोही त नखाने अब किन।
हो ए होइन, अब आउँछ भने
हजुर।
हिँडिसक्यो कि हिँडेको छैन?
छैन होला,
बाटो लाग्यो होला।
ल भन्नुहोस्, गोठालो रिसोर्टको यो
छैन उनीहरू बस्छ न
र त एउटा बरु आउँदा आउँदै भेटे त केक पो ल्याउनु हुन्थ्यो, काट्नुहुन्थ्यो।
के भन्छ यसलाई, कालिजको भुटुवा कस्तो लाग्यो?
घरमा। होइन त्यो के के भन्नुहुन्थ्यो
गएको छैन,
यो चाहिँ मिठै छ, तर यहाँ चाहिँ निभ्यो।
तपाईँले यो लिइहाल्नु त्यो लिनुहुन्थ्यो र अलिक
निभेको छैन, यो निभेको छैन, निभेको छैन।
अनि यता पनि ड्रिङ्क
स्टिल रेकर्डिङ होइन, मिठो छ,
मिठो छ।
पानी फेरि
हड्डी पनि मिठो छ।
हड्डी त
मिठो लाग्यो नानु?
प्रीतिको फर्स्ट टाइम रहेछ यो कालिज होइन?
ए अँ, मैले मैले
होइन, मैले पनि खाएको थिइनँ। हो र?
साह्रो लाग्यो।
म
कुखुरा हो नि
मैले
चाहिँ फेरि खानै मन लाग्दैन यो जङ्गली चिज चाहिँ
तपाईँहरूलाई त्यो भएर, तर
एक्ज्याक्टली त्यस्तै
कालिजको पर्यटक
काका, मलाई त त्यो मुखै छिर्दैन।
जैसे ए हुन्छ
परेवाहरू यस्तो त बँदेल, त्यो बँदेल भन्यो भने सुँगुर पनि खानु मन नलाग्छ,
अब कालिजभन्दा कडा भएर उडेर नेपालीको नाम
बँदेल म धेरै खोज्थेँ यहाँ कम्ती महँगो होइन, तर
झुकिएर खायो भने
म I don't नेपालको मिठो छ भने मैले चाहिँ युकेको खाएको छु कि, युकेको चाहिँ मिठो
हङकङमा
छ त नि, यो त बँदेल त हो नि, यो बँदेल हो, यो चाहिँ
छैन।
ए
बँदेललाई उ गरेको होइन साउनी हो नि है। यो कति बँदेल अरे मलाई फेरि बँदेल
बँदेल हो यो चाहिँ, फेरि एकदम बँदेल हो यो कालिज।
अनि अनि
राम्रो राम्रो।
बाहुनीले कसरी अनि बँदेल खाँदैछ त?
बाहुनले बदल खानु परेन, हजुरहरूलाई खुवाउने हो नि मैले।
चाहिँ
अनि टेस्ट चाहिँ कसरी गर्ने त? टेस्ट चाहिँ
बहिनीलाई उडाएर चाहिँ
टेस्ट नगर्ने, त्यसो हेरेर थाहा हुन्छ नि सर।
त्यसो ल।
नेपालीको नाम राख्नुहुन्छ भन्ने आशा लिएका छौँ। अब जोर्डन खेल्दै जानुहुन्छ, उसको लागि
तर फेरि यो यही चल्दैन मलाई, म यस्तो चाहिँ फेरि
ठिक छ, एकदम राम्रो छ।
स्वागत बधाईको लागि चाहिँ
त बियर भन्दा मही चाहिँ कडै रहेछ हजुर।
खाऊ, म हामी अरू
हामी
साँच्चै भन्नुपर्दाखेरि गोठालो रिसोर्टमा पक्का हामीले गाउँघरमा खाए जस्तो लोकल चिजहरू पाउँदछ। सहरीकरणको चाहिँ कुनै पनि खानेकुरा नपाइँदछ। तपाईँले यहाँ हेर्नुहुन्छ भने यस्तै हड्डी हड्डी भएको मासु होइन, त्यसरी गयो ओइलमा ओइल चाहिँ मलाई चाहिँ यो कालिजको फ्राई आएको छ, तर विदाउट खोर्सानी।
अस्ति पनि हामी सबै गेम हेऱ्यौँ होइन, राम्रो खेल्यो नानीहरूले।
त्यस्तै गरेर यहाँ आलु नुन त एकदम ठिक छ, फेरि नुन चाहिँ हजुर नुन चाहिँ एकदम ठिक छ।
अब त्यो लास्टमा अब
यो बियरसँग खानु मात्रै अलिक ठिक छ।
यस्तो कडा राम्रो टिमसँग राम्रो खेल्यो नि अस्ति क्या।
सरी हजुर, अब यो ठाउँ मात्रै भयो, अनि अन्याय भयो जस्तो भयो। फेरि तपाईँहरूले चाहिँ यता देख्नु भएन भने चाहिँ फेरि तपाईँ उहाँहरूले चाहिँ अघि नै लिइसकेर उहाँहरू चाहिँ कि उहाँ चाहिँ किर्ना जस्तो भएर बसेको मान्छे हो है फेरि।
हामी चाहिँ 4 बजीदेखि नै हो काका।
हजुर, हामी चाहिँ अलिकता ढिलो गरी आइपुग्यो। ए फेरि उहाँ दोस्रो फेज उहाँको दोस्रो फतुङ।
हामी चाहिँ बिचको हो, हामी चाहिँ बिचको दोस्रो लट हो।
ल
हामी फर्स्ट लटमै आएर पनि अनि
कताको कहाँ पर्नु तपाईँको घर कता होला?
हामी दल के अरे बौदा।
बौदा, बौदा जोरपाटी भनेपछि तपाईँहरू शेर्पा?
हजुर, होइन, हामी तामाङ हो।
तामाङ, ए शेर्पा तामाङ।
तामाङ हो, म चेकपोस्टबाट हो।
हजुर हजुर। आमा चाहिँ
छोरीको जोरपाटी।
बौदा। ल ल जोरपाटी आमा। ल तपाईँहरूलाई म त राई, म चाहिँ खोटाङ्गे राई, खोटाङ्गे राई।
तपाईँ चाहिँ के थरी?
तामाङ र राई झनै झनै मिल्छ पनि।
उस्तै उस्तै हो नि, हामी दाजुभाइ हो नि।
चामलिङ हो? चामलिङ, चामलिङहरू धेरै राम्रो हुन्छ।
चामलिङ हो, ठ्याक्कै आमाले बताउनु भयो। हस् धन्यवाद आमा।
राम्रो अनुसारको नि।
हस् धन्यवाद आमा। लु हजुरलाई
अनि राई मात्रैमा चामलिङ राम्रो हो नि त।
चामलिङै चाम्रो, हेर्दाको पनि राम्रो हो।
ल यहाँ हेर्नु, यहाँ
हजुर
चाम्रो त चाम्रो, झन् राम्रो, झन् राम्रो।
झन् चाम्रो झन् राम्रो हो।
ल thank you.
हजुर झन् राम्रो होइन त। तर कस्तो के अँध्यारो भयो तपाईँको?
जे होस्, कसले भने त चैतम माथि जेठ भयो।
हजुर हजुर
खोटाङको राईसँग आज भेट भयो भिजिम्रो।
भेट भयो, गोठालो भेट भयो होइन।
जो त खेल्ने।
ल नानालाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल
Thank you, thank you.
ल तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत छ। हजुर हजुर,
तपाईँ चाहिँ घर
उहाँको स्विट 16 भर्खर पुग्दै हुनुहुन्छ। ल स्विट 16को ह्याप्पी बर्थडे तपाईँलाई।
धन्यवाद छ, धन्यवाद
हजुर ल happy
thank you
छ, thank you.
birthday तपाईँलाई। हजुर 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 हजुर, हामीले भिटामिन पेलिसकेको हो अब।
काका अब सुप भातमा ढिँडो सुप भात अरे।
हजुर हजुर, हस्।
अब यो पनि बल गर्नुहोस्, तपाईँहरू खानै भएन।
भाइजी हुन्छ, भतिजी हुन्छ, भदैस ल दिनुपर्छ है। हजुर, जसले बजाए उसले जाने भन्छ, जसले हाने उसले जाने भन्छ क्या। यता आफ्नो आफ्नो ग्रुपमा गफ भइरहेको छ। ल हाम्रो तपाईँलाई पनि मेरो च्यानलमा स्वागत छ। हजुर, त युकेबाट आजै भर्खरै आइपुग्नु छ, नेपालमा पनि स्वागत छ तपाईँलाई। हजुर हजुर उता अनि उहाँ हाम्रो अब प्रीतिले चाहिँ अब फुटबलमा साइन इन गर्दैछ उहाँ। के ल नेपालको वान अफ the stars, नेपालको प्राइड। ल मेरो भान्जीलाई welcome to my channel है।
Welcome, अघि नै welcome गरिसकेँ।
अघि फेरि पनि अनि ल ए ब्याट्री सकिन्छ।
धन्यवाद मामा।
ल विशेष गरेर तपाईँ अब जोर्डन जाँदै हुनुहुन्छ, जोर्डनको क्लबमा खेल्दै हुन्छ।
10%
क्लबको नाम के हो?
Etihad club.
Etihad club. तपाईँलाई भेरी बेस्ट अफ लक होइन, अनि कङ्ग्रेचुलेसन है।
धन्यवाद मामा।
त्यहाँबाट सिकेर आएर चाहिँ नेपालको टिमलाई फेरि अझै माथि पुर्याउने है।
हुन्छ
अनि पैसा पनि सेम टाइम ड्याङ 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 छाप्ने ल।
छाप्नु त ब्याङ्कमा काम गर्नुपर्छ होला।
फुटबल खेलेर ड्याङ ड्याङ हानेर होइन छपाइदिने हो क्या। ल ल ल, साह्रै राम्रो खेल्नुहुन्छ। You are like Messi, you are a Messi's daughter है, not daughter, sister. Okay, you have no different game than Messi के। कस्तो खतरा के, बबाल बबाल बबाल। अनि मैले मेरो छोराछोरीले पनि युकेमा देखाउँछु होइन, it's so little cute girl भन्छ मेरो छोरीले।
हजुर
Yes, is little cute, but look at the game भन्छ, she is amazing player भन्छ। हजुर, पछि तपाईँलाई ट्याग गर्छु है।
त्यतै छ। हुन्छ
ल once again all the best. Okay.
धन्यवाद मामा।
कसरी भाइ जान्छ
ल
कालो आयो नि ओभर छैन हाम्रो बहिनीको
Hello.
Birthday boy का birthday रहेछ उसको।
Okay, hello, birthday boy, happy birthday.
अनि
You met with a legendary player.
One of the luckiest
Yeah, one of the luckiest boy, yeah.
Very lucky भयो है छोरा।
boy.
Okay, ल ल ल,
ल, hold the ball.
Okay.
There you go. तपाईँ यता
Thank you भन।
Boy.
Thank you. यहाँ पनि
ए छोरी छोरी, हजुरको छोरी।
हजुर।
हेलो हेलो। ल,
Thank you.
Nepali राष्ट्रिय टिम फुटबलको धेरै ट्यालेन्टेड अहिलेको बहुचर्चित खेलाडी प्रीति राईको फ्यानहरू उहाँलाई चाहिँ के गरिरहेको छ।
मैले भिडियो खिचेको खिचेको छ हजुर, तपाईँलाई ब्याक भइहाल्छ पठाएर। अरू एउटा सानो कुरो छ म चाहिँ तपाईँलाई भन्छु, तपाईँहरूले हुन्छ समस्या हो, तपाईँलाई र मैले भनेको होइन, हाम्रोमा चाहिँ के छ भने तपाईँहरूलाई समस्या छ, स्टाफ हायर गर्दा दिए त भने जति गर्नुहुन्छ रिटर्न दिँदैन, एउटा कुरा मोटामोटी एटलिस्ट के चाहिँ गर्नुहोस् भने को को स्टाफ हो उसलाई तपाईँको गोर्खालाको जेसुकै लोगो लगाइदिनुहोस्, आइडी झुन्डाइदिनुहोस्।
ए सरी सरी सरी,
मेरो आफ्नो अनुभव हो।
हजुर फोटो। हजुर,
के तपाईँको
हो, त्यसमा हामी चाहिँ धेरै ठुलो गर्व गर्छौँ। तपाईँले योभन्दा पनि अझ धेरै राम्रो गर्दै जानु होला। हाम्रो धेरै धेरै शुभकामना छ तपाईँलाई र हौसला पनि हाम्रो देशबाट हौसला छ है त।
प्रीतिको डाइहार्ड फ्यानहरू उहाँहरू चाहिँ मेरो भतिजो र बुहारी अनि नाति सबैजना।
लजाउला नि फेरि लजाएर हैरान भइरहेको आम्मामा।
ए सरी,
ल
उता प्रीतिलाई हेर्ने, यता हेर दिदीलाई हेर।
पनि हेरेर।
दिव्यानी एने के मेचा युनि मिचा मिचु युनि मिचु यानी।
बेच्याउनी अनि देव्यानी
ल
दिदी बिचमा तिमी
कान्छी अलि यता प्रीतिलाई
दिदी बिचमा, दिदी बिचमा। मेरोबाट त के
कर्णधार
ल 2 stars of future.
हाम्रो नानीहरूको साथमा हुनुहुन्छ होइन।
स्माइल, स्माइल,
A से चिज।
football खेल्ने पनि।
यो समातौँ। अब पल्टाएर
साइली र ममता अहिले तिमी र ममा
के अरे हाम्रो चेम्जोङले पनि गर्नु भएको छ क्या, इन्भाइट गर्नुभयो।
अब कुनै समय बुइपा पनि पुग्नुपर्छ है, कुनै समय पुग्नुपर्छ है।
हाम्रो चेम्जोङले पनि गरेको छ अस्ति। प्राइड तपाईँ हामी सबैको प्रिय महिला फुटबलको चाहिँ एउटा आइकन प्रीति बहिनी हुनुहुन्छ। उहाँको कारणले पनि तपाईँ हामी सबै जोडिरहेका छौँ। अहिले चाहिँ हामी यो थलीको चाहिँ गोठालो farm house and wild life क्याम्पमा छौँ होइन। यो जुट्ने अवसर मिल्यो, यसको लागि चाहिँ हाम्रो विशेष गरी बहिनी हुनुहुन्छ, उहाँ चाहिँ एउटा राष्ट्रको प्राइड हुनुहुन्छ होइन। उहाँ चाहिँ अहिले नेपालबाट पहिलोपटक विदेशको क्लबमा अनुबन्धित भएर जाँदै हुनुहुन्छ। त्यो एकदम तपाईँ हामी सबैको खुसीको कुरा हो। जोर्डनको अल इतिहाद भन्नेमा हुनुहुन्छ होइन। त्यो चाहिँ अब एसियाको वुमनको च्याम्पियन लिगमा पनि खेल्दैछ, तपाईँहरूले हेर्नु पाइनेछ। त्यसको लागि चाहिँ हाम्रो प्रिय बहिनीले राम्रोसँग खेल्नुहुनेछ, जसको लागि तपाईँ हामी सबै सम्पूर्ण 3 करोड नेपालीहरूको शुभेच्छा त छँदैछ। र उहाँ आफै पनि सक्षम हुनुहुन्छ होइन। र हाम्रो मात्रै नभएर जोर्डनले जुन विश्वास गरेर लगिरहेछ त्यसमा पनि उहाँले चाहिँ एउटा फुलफिल गर्नुहुनेछ भन्ने हामीले एकदम आशा लिएको छौँ। त्यही भएर हामी एउटा राम्रो अवसरमा भेट भएको छौँ र यो भएको हुनाले हाम्रो प्रीति बहिनीको लागि शुभेच्छा, शुभकामना, शुभ यात्रा भन्दै उहाँ लगायत उहाँलाई जन्म दिने विशेष गरी आमा, हाम्रो प्रिय बहिनी र उहाँको बाबा हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। र यही यति बेला नै हाम्रो काका युकेबाट आउनु भएको छ, उहाँ पनि भोलि युके जाँदै हुनुहुन्छ र उहाँलाई पनि शुभकामना भन्दै यो आजको तपाईँ हामी सबै जमघट भएको छौँ होइन। त्यसको लागि तपाईँहरू जो जो जमघट भइदिनु भयो त्यसको लागि विशेष धन्यवाद, आभारी प्रकट गर्दै ल हाम्रो काकाको शुभयात्रा र विशेष गरी हाम्रो प्रीति बहिनी चाहिँ नेपालको प्राइड हुनुहुन्छ। अब यो उहाँले अहिलेसम्म जे गरिराख्नु भएको छ, अब मेरो प्रिय भान्जी नै हो, बहिनी उहाँ हो, उहाँ भान्जी ज्वाइँ साहब हुनुहुँदो रहेछ होइन।
बधाई पनि बिदाई पनि।
बधाई, विदाई, यो विदाई चाहिँ सुखद विदाई हो है, फेरि विदाई विभिन्न हुन्छ होइन।
जुन आजको यो एउटा छोटो मिठो यादगार कार्यक्रम चाहिँ आयोजना गर्नुभयो, त्यसको निम्ति विशेष गरेर खगेन्द्र काका, आदरणीय दिल काका अनि अधिराज भेना, उहाँहरूलाई हामी सबै को तर्फबाट हार्दिक बधाई।
यो म त दिनामै है सबैकोमै छ।
त्यसमा पनि अब अघि भेनाले भन्नुभयो, वास्तवमा सबैको सन्तान हुन्छ मानव जीवनमा, तर जो कोही प्रीति राई हुँदै हुँदैन है। अब यो कुरो यसको निम्ति विशेष गरेर उहाँको पूजनीय पिता अनि पूजनीय आमा, आदरणीय बुवा आमालाई सर्वप्रथम हार्दिक नमन गर्न हामी चाहन्छौँ। विशेष गरेर अब खेलाडीको विषयमा हामी खेलप्रेमीलाई, खेलकुदमा लागेको मान्छेहरूलाई त्यति भनिरहनु पर्दैन। वास्तवमा खेलाडी मात्रै एउटा यस्तो देशको राष्ट्रको गहना हो जसले सिङ्गो देशको गौरव, देशको सम्मान बोकेर उसले आफ्नो जीवन जिएको हुन्छ। त्यसै गरी फुटबल नेपालको सर्वाधिक लोकप्रिय खेल हो। यो खेलमा अहिले छोटो समयमा जुन प्रगति, जुन उचाइ प्रीति राईले महिला राष्ट्रिय फुटबल टिममा एउटा स्थान बनाएको छ, त्यसको निम्ति हामीलाई सबै आम नेपालीलाई गर्व त छँदैछ, त्यसमा पनि हामीलाई अझ उसको प्रगति, उसको चाहिँ उन्नतिको निम्ति हामी शुभकामना पनि व्यक्त गर्दछौँ। हामी पनि सानै ठाउँमा भए पनि खेलकुदमा लामो समयदेखि सङ्घर्ष गर्दै प्रीति राई जस्तै चाहिँ खेलाडी जन्माउने, हुर्काउने अभियानमा हामी छौँ। अब त्यसको निम्ति उसले भर्खरै उसको वैदेशिक यात्राको पहिलो खुड्किलो उसले चाहिँ एउटा जीवनको चाहिँ तय गरेको छ। अब जोर्डनको एउटा प्रतिष्ठित क्लबमा अनुबन्ध भएर ऊ चाहिँ भोलि या पर्सिको फ्लाइटमा ऊ जाँदैछ। त्यसको निम्ति अब हामीलाई गर्व छ, खुसी छ। हामी सम्पूर्णको तर्फबाट, मेरो गृह जिल्लाको तर्फबाट, मेरो चाहिँ फुटबल बुइपा 11 फुटबल खोटाङ जिल्ला चाहिँ फुटबल सङ्घको तर्फबाट पनि, अब मेरो क्लबको बुइपा 11 क्लबको तर्फबाट नि म हार्दिक र हामी सबैको तर्फबाट हार्दिक शुभकामना, शुभ यात्रा, बधाई भन्दै अब यो सानो सम्मान म चाहिँ गर्न चाहन्छु है। ल, एकदमै हामी चाहिँ खुसी छौँ, हामीलाई गर्व छ। यसै गरी अब यता यता खादाहरूको
फुल दिन्छ खादा, बहिनी खादा एकछिन खादालाई
काकाश्रीलाई पनि एकदमै हजुरको समाजप्रतिको सपोर्ट, साथ सहयोग हजुरको एकदमै रहिरहनेछ।
ल शुभ यात्रा।
हामी एकदम खुसी छौँ। र दिदीलाई प्रीति राई जस्तो हजुरले चाहिँ छोरी
मिठोलाई बोलाउनु।
छोरी जन्माउनु अझै पनि जन्माउनुहोस्, अझै पनि हाम्रो होइन
जन्माउनु भयो है, देश
आशीर्वाद।
कोसिस गर्नु होला।
यता यता दिल काका हजुरलाई पनि कहाँ
मलाई त किन आउने
अरू एउटा साइलालाई
फेरि
बुढीले हाम्रो काका त
लगाइदिनु, अरू साइलालाई लगाइदियो, welcome. लु साइलालाई
होइन, मलाई पर्दैन, मलाई
हजुरहरू व्यक्तित्वहरूले चाहिँ खेललाई चाहिँ तपाईँले राष्ट्रले नगरे पनि व्यक्तिगत हिसाबले हजुरहरूले टिकाउनु भएको छ है।
कसलाई फुपू यता तुम्मालाई भन्नु, तुम्मालाई
यो कुरो सारा जगतलाई थाहा छ। विगतमै पनि अब हङकङमा ठुलो ठुलो प्रतियोगिताहरू भयो फुटबलको, क्रिकेटको। त्यसमा अब एउटा स्थानीयको एउटा चाहिँ त्यहाँको एउटा नेपाली होइन को हैसियतले तपाईँहरूले गरेको योगदान हामीले सबैलाई थाहा छ। वास्तवमा अब भर्खरै पनि प्रीति राईको सुखद हङकङ चाहिँ टुर भयो, त्यसमा निकै राम्रो सम्मान चाहिँ तपाईँहरूले देखाउनु भयो। वास्तवमा नेपाली कम्युनिटीको लागि योभन्दा अरू कुनै ठुलो कुरै छैन। अब यो मेरो भाइ पनि आज चाहिँ
भाइ पनि भाग्यमानी हामी सबैजना।
सिधै बिचरा घर नगई यहाँ आइरहेछ होइन।
Welcome हाम्रो साइलालाई।
सम्मान ल छोरी
दिदीलाई।
उसको टी सर्ट चाहिँ नि सानो ए ल
गऱ्यो।
गऱ्यो गऱ्यो अघि। यहाँ मेरो
यता पनि दिए हुन्छ है, यता ल्याउने हो नै भन्नु न,
सिर्जनाले पछाडिबाट गर्दैछ के।
यो पनि तर खासै यहाँ
यहाँ खै नानाको देखिएन।
ए फोटो फोटो
लु अब एउटा फोटो जाँच न त। अलिक काका यता आउनु,
हामी पनि दाइ भन्नु न है।
ए हस् हजुर,
आउनु है फोटोको लागि। छेकियो कि पापा?
ल यस्तो अवसर चाहिँ हाम्रो गोठालोले जुराइदिनु भयो हाम्रो घिमिरे सरलाई।
नातिमा आउँदा हुन्छ। गोठालो होइन, यो रिसोर्टको ओनरलाई विशेष त यता है हाम्रो प्रकाश हो।
मैले कमेन्ट गरेको छुइनँ सर, म तपाईँले ट्र्याक गर्छु मेसेज गर्छु है। ल हाम्रो गोठालाको ओनर चाहिँ उहाँ हुनुहुन्छ है।
है। अस्ति दिदी आउनु भएको थियो, यहाँ पनि आउनु भएको थियो। मेरो सानलाको त म पत्ता लगाएर
ए गर्छु भन्दै हुनुहुन्छ, सपोर्ट गर्नु पर्यो।
तिमीलाई धेरै धेरै शुभकामना है। यो कलिलो उमेरमा यो गर्नु भनेको तिमी धेरै ठुलो काम हो। तिमीले प्रीति राई आफ्नो नाम छँदैछ, तिमीले राष्ट्रको नाममा चाहिँ तिमी त हिरा हो क्या है। ल यसको लागि धेरै धेरै शुभकामना तिमीलाई।
ताली ताली
ताले सबैले ताले।
ल तिमीले
धन्यवाद।
बुनु छोरी आउनु नानासँग अब एउटा
प्रीति पनि सुतेछ, म पनि सुतेको।
राति पनि सुतेन भन्दैन पुरा बिग्रिगयो।
होइन, धेरैवटा धेरै छ, छ। अनि यस्तो छर्कियो कि यता हेर्दा उता हेर्दा।
फाइनल्ली खाना आयो च्याट्टसँगले।
कुन छ त अरू? घाँस बगेर ल्याउनु
खाना भाइ के हो यो?
यो भेज खाना छ, सुप उता छुट्टै।
भेज खाना हो। ल ल ल ल आयो घिउ सर।
ल घिउ बल्यो है, अब गोठालो
बलेरै सक्यो त घिउ त।
नयाँ प्रयोग देखियो त ल यो त।
नयाँ प्रयोग, नयाँ प्रयोग।
बल्यो।
ढिँडो ढिँडो हालिदिउँ न घिउ।
लै आगो चाहिँ लाई पठाउनु भयो नि त बर्बादी मान्छेतिर त।
ल एकदम रेडी।
ए ल
बल्यो
च्वाइँ।
जादुई भयो त्यही त। लु भयो बाबा, नबाली लगाऊ, तिम्रै हात पोल्यो।
स्पेसल आज। यसले त लिक हो नि।
त्यो भाइको हातै बिचरा जल्यो।
ल ल यस, गोठालोको फायर थाल्यो।
ल सबैजना बाई बाई हजुर। ल हस् हजुर, ल भनिस् ल, हस् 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 नानी, हस् बाई बाई है।
रमाइलो गर्नु पर्छ अब फेरि अलिकति त्यस्तै त्यस्तै भयो।
हस् हस्। Number 14, shining star of Nepal.
म उहाँले क्लबको टी सर्ट खालि तपाईँको म एउटै गर्दा हुन्छ के भनेर भन्दैन।
तर अस्ति हङकङ र नेपालको गेम हुँदा, केटाहरूको गेम हुँदा त अर्कै जर्सी लाउनु भएको थियो।
हजुर।
धेरै छ।
फुटबलको
किन त्यो खापेर राख्दैन? कोही फुट्यो हो।
एउटा थोरै ठुलो अचप अब आउनु बाँकी नै छ, त्यो त स्टकमा छैन।
अलिक छिटो गर न, मामालाई ढिलो हुन्छ। म त बिहानदेखि रेडी भएको यत्तिकै हो। राम्रो।
म पनि त्यस्तै बिहानदेखि त्यस्तै कता फोन गर्छ कता।